Okay, so welcome to Energy Spotlight. Energy स्पटलाइटमा चाहिँ हामी के गर्छौँ भन्दा हामी एउटा सेलिब्रिटीलाई हेरेर उहाँलाई मिडियाले अथवा मान्छेहरूले कसरी हेर्छ अनि उहाँको रियल एक्चुअल पर्सनालिटी चाहिँ के हो त भन्ने त्यो दुइटाको बिचमा हामी डिफ्रेन्स निकाल्छौँ है त। सो आजको हाम्रो सेलिब्रिटी हुनुहुन्छ अहिलेको एकदमै जल्दो बल्दो सबैको मुखमा नाम भएको बालेन शाह। सो हेरौँ है त उहाँलाई चाहिँ मिडियाले अर हामी कमन मान्छेहरूले हेर्दा चाहिँ कस्तो देखिनुहुन्छ भनेर। ओके, सो उहाँलाई मिडियाले चाहिँ कसरी हेर्छ? सो फर्स्ट कार्ड रहेको छ हाम्रो the protector. So मिडियाले बालेन शाहलाई हेर्दाखेरि चाहिँ उहाँले चाहिँ ओके के प्रोटेक्ट गर्नुहुन्छ है, उहाँले चाहिँ केही कुराहरू बिल्ड गर्न सक्नुहुन्छ भनेर त्यस्तो वेबाट हेर्छ। So is someone very strong. यसले चाहिँ शिवलाई पनि रिप्रेजेन्ट गर्छ यो डेकमा। सो शिवको जस्तो एउटा काम एनर्जी हुन्छ नि, ल यो मान्छेले चाहिँ केही न केही गर्छ, यसले चाहिँ हामीलाई सेभ गर्न सक्छ भन्ने एकदमै धेरै होप जस्तो देखिन्छ। तर एउटा वुन्डेडनेसको पनि कुरा छ। यो भनेको चाहिँ उहाँले अरूलाई जानी नजानी चोटहरू पुर्याएको, दुःखहरू दिएको, त्यो पनि मिडियाले एकदमै धेरै क्याच गरिरहेको हुन्छ। सो पेनहरू अनि छ नि अरूलाई आफूले भनेको जस्तो नभएपछि अलिकति रुखो बोल्ने, अर यो मान्छेले चाहिँ केही भन्यो भने नराम्रो भन्ला है भन्ने एउटा इम्प्रेसन पनि छ। उहाँको म्यारिड लाइफलाई पनि मिडियाले एकदमै धेरै इम्पोर्टेन्स दिएको छ कि उहाँको वाइफको थ्रुबाट उहाँहरूको एउटा कनेक्सन, उहाँको एउटा पार्टनरसिपको कुरा, अरूसँग मिलेर काम गर्नुहुन्छ, आफ्नो मात्र कुरा भन्नु हुँदैन, अरूलाई पनि अगाडि बढाउनुहुन्छ भनेर। अनि the future पनि आएको छ। सो the future सँगसँगै हामीसँग मेनिफेस्टेसन पनि छ। यो भनेको चाहिँ के हो भन्दा उहाँले चाहिँ अब अगाडि फ्युचरमा चाहिँ ओके राम्रो तरिकाले आफूले सोचेको जस्तो कुरा चाहिँ पुरा गर्नुहुन्छ भन्ने सबैजनाको आश पनि त्यही छ र सबैजनाको एउटा सोच पनि त्यही छ। ओके, सो अब चाहिँ let's see उहाँलाई उहाँको एक्चुअल पर्सनालिटी चाहिँ कस्तो छ। Very strong personality. So कार्ड्सहरू यसरी आफै झर्न थाल्यो भने चाहिँ okay, tarot is really trying to tell you something भनेर हुन्छ। उहाँको लागि फर्स्ट कार्ड, सो यो चाहिँ म अहिले इन्टरप्रिटेसनमा भन्नेछु, तर let's see who he is as a person. So फर्स्टमै एकदमै उफ्री उफ्री आएको कार्ड चाहिँ यही हो। यो चाहिँ जुस सुप्रेमेसी भनेर चाहिँ यसले चाहिँ उसको कन्फिडेन्स देखाउँछ, हुन्छ नि, समन is very confident, जसलाई चाहिँ ओके एउटा रुलर खालको। सो उहाँको एक्चुअल पर्सनालिटी पनि त्यस्तै छ। मिडियामा यस यो मान्छे एकदमै स्ट्रङ छ, एकदमै यो पनि गर्छ त्यो पनि गर्छ भन्ने छ भने उहाँको रियलमा पनि एउटा आफूभित्रको कन्फिडेन्स हो कि मलाई चाहिँ केही गर्न मन छ भने म एक्चुअली यो कुरामा बिलिभ गर्छु अनि म चाहिँ यो गरेरै देखाउँछु भन्ने खालको उहाँको रियल पर्सनालिटी पनि त्यस्तै छ। अर्को छ वेल्थ। सो यसले चाहिँ एउटा हाम्रो सक्सेस हुन्छ नि, आफ्नो खुसीको कुराहरू। सो उहाँसँग चाहिँ जे जति छ त्यसमा नै एकदमै खुसी भएर बस्ने मान्छे हुनुहुन्छ र उहाँलाई चाहिँ कहिले केही कुराको कमीहरू हुँदैन। अर्को छ एभरेस। सो यसले चाहिँ रिस अथवा फ्रस्ट्रेसन देखाउँछ। सो उहाँ चाहिँ छिटै रिसाइहाल्ने अथवा आफूले भनेको हुन्छ नि, आफूलाई चित्त बुझेन भने चाहिँ त्यो कुरा लुकाएर राख्नै सक्नुहुन्न। सो आफूलाई चित्त बुझ्यो भने बुझ्यो, बुझेन भने यो भएन, यो रङ भयो, मलाई यो कुराहरू मन परेको छैन, मलाई यो कुराले यस्तो फिल भयो भनेर चाहिँ उहाँले डिरेक्टली एक्सप्रेस गरिहाल्नुहुन्छ। अर्को चाहिँ छ रियुनियन। सो रियुनियन भनेपछि चाहिँ उहाँ अलिकति नोस्टाल्जिक खालको मान्छे हुनुहुन्छ, चाहिँ नि पास्टमा सोचिराख्ने, पहिला के भएको थियो, यो मान्छेलाई मैले फेरि भेट्छु भेट्दिनँ, यो मान्छेले मेरो लाइफमा के कस्तो रोल ल्याएको थियो, पहिलाको जमानामा यो ठिक थियो त्यो ठिक थियो भनेर एकदमै पुरानो जमानाको बारेमा सोचिराख्ने मान्छे जस्तो हुनुहुन्छ। अनि यो चाहिँ छ मदर। सो मदर भन्ने बित्तिकै उहाँमा देवीहरूको एकदमै धेरै कृपा छ। वा आफ्नो मम्मीसँग अथवा महिलाहरूसँग एकदमै क्लोज हुनुहुन्छ। सो एउटा फेमिनिन, एउटा नर्चरिङ एनर्जी पनि छ उहाँभित्र। यस आफ्नो रिस एउटा ठाउँमा छ, एउटा कन्फिडेन्स एउटा ठाउँमा छ, तर त्यो सबै हुँदाहुँदै पनि आफूसँग भएको कुराले एकदमै सन्तुष्ट भएर अगाडि म राम्ररी बढ्छु, मसँग भएको कुरा मसँग मात्रै राख्दिनँ, अरूलाई पनि दिन्छु, अनि पुरानो मलाई जसरी माया पाएँ म अगाडि त्यसरी नै माया दिन्छु भनेर उहाँको चाहिँ मेन पर्सनालिटी त्यो देखिन्छ। सो हामीले हेर्दाखेरि अलिकति डरलाग्दो देखिनुहुन्छ र उहाँ एक्चुअलमा अलिकति डरलाग्दो हुनुहुन्छ पनि, तर is also very caring, is also very nice, आफूसँग भएको कुराहरू सेयर गर्न खोज्ने अनि स्पेसली महिलाहरूलाई एकदमै धेरै रेस्पेक्ट गर्ने खालको हुनुहुन्छ।